भनेको चाहिँ यो हो नि त, हेर त।
कति सयौँ वर्षको लागि प्लानिङ गरेर बनाएको यिनीहरूले होइन। सिधै पारिपट्टि राखेको छ। तर यो ठाउँ चाहिँ एकदमै धेरै राम्रो छ क्या। मान्छेहरू चाहिँ म्युजिक भिडियो सुटिङहरू गर्नलाई अनि भन्छ टिकटकहरू रिल्सहरू बनाउनलाई चाहिँ एकदम यो ठाउँ चाहिँ लोकप्रिय भनौँ, चर्चित नै छ भने। यहाँदेखि चाहिँ खास फुल फुलेकोतिर अब हामी जाँदैछौँ। पुलमा, पुल एरियातिर यो हो।
입니다. 다음 정류소는 신영지웰입니다.
किनकि पानी परिरहेछ नि त, पानी सिरसिर सिरसिर परिरहेछ। भाइ हेलो,
हेलो हेलो,
कहाँ कहाँ घुम्नुभयो भन्नु?
हामी त कता कता घुमेर आयो, पानी परेर डिस्टर्ब भयो क्या।
डाइरेक्ट घुम्नु। खास अब भोलि घुम्न जानुपर्छ, पानी छैन भोलि। हेलो गाइज, welcome छ। आज पनि म नेक्स्ट भिडियो लिएर आएको छु होइन। आज चाहिँ हामी फारान जाँदैछौँ। अनि अब देख्न सक्नुहुन्छ फारानमा चाहिँ हल्का फुल फुल्न थालेको छ होइन। यो गाडी चाहिँ गयो है, अब यस्तै गाडी आउँदैछ अर्को, त्यही अर्को गाडीमा जान्छौँ हामी। र म फारानको चाहिँ फुल फुलेको ठाउँमा पनि जान्छौँ। त्यहाँ फारानमा पनि छ बबाल होइन, त्यो साकुरा भन्ने फुल चाहिँ फुल्न थालेको छ भने। आज मेरो साथमा हुनुहुन्छ हाम्रो धरान 17 नम्बरबाट राकेश राई। दामी दोस्तको गाडी आइसक्यो। ल यही गाडीमा हामी चढ्दैछौँ है।
이번 정류소는 단독주택입니다. 다음 정류소는 신영지웰입니다.
हामी चाहिँ फारान आइपुगिसक्यौँ है साथीहरू। यहाँहरू कस्तो बबाल चरा रहेछ। ए डराउँदैन कि यो, आउँछ ल हातमा। कति लाटा हुन्छ कि यिनीहरू, डराउँदैन क्या। अब यहाँबाट चाहिँ एकछिन हामी यो मार्टभित्र छिर्छौँ अनि मार्टबाट चाहिँ यसो केही कुराहरू सपिङ गरेर फेरि आउँछौँ है त। अब हामी चाहिँ यहाँबाट टक्क अलि अगाडि जान्छौँ। पानी चाहिँ छिरछिर पर्न थालिसकेको छ अब पुरै, अनि पानी पर्दैछ। यहाँदेखि यता फुलहरू फुलेर बबाल भइरहेको छ मौसम चाहिँ। यो के छरेको हो भुइँमा यस्तो? ओहो के हो दाइ यस्तो सेतै? ए नचिप्लोस् भनेर रहेछ होइन। यहाँ चाहिँ पानी पर्दा पर्दा यस्तो चिप्लिन्छ भनेर यो मान्छे नचिप्लोस् भनेर रहेछ होइन। अब पानी सिरसिर पर्न थालिसक्यो। के छ हौ कमरेडहरू? यहाँ चाहिँ विनोद दाई र हाम्रो श्याम दाईलाई मैले भेटेँ होइन। हेलो,
ओहो, के छ खबर?
तपाईँहरू त बिहानै घुम्न हिँडेको मान्छे होइन,
हामी त
कहाँ कहाँ पुग्नुभयो दाइ? हेलो,
हेलो हेलो, नमस्कार।
कहाँ कहाँ घुम्नुभयो भन्नु?
हामी त कता कता घुमेर आयो, पानी परेर डिस्टर्ब भयो क्या।
डाइरेक्ट घुम्नु।
आज अब भोलि घुम्न जानुपर्छ, पानी छैन भोलि चाहिँ। आज चाहिँ पानी छ।
होम प्लस छिरेर होइन हामी
ल आज चाहिँ होस्, अहिले किनिहाल्यो नि त सामान।
मैले लगाएको
ल हामी चाहिँ एकछिन सामान किन्छौँ, अनि भोलि चाहिँ सँगै घुम्न जानुपर्छ है दाइहरू।
ल ल ल ल
ल ओके, घुम्न भनेर बिहानै निस्केको कुराहरू खोइ आज खासै घुमे जस्तो छैन।
कोरियाको सस्तो मार्केट भनेर
सस्तो मार्केट यो कोरियाको डाइसो भन्छ। यसमा चाहिँ जे जस्तो पनि सामान एकदम सस्तोमा पाइन्छ यहाँ। यसभित्र
छैन भन्ने।
क्वालिटी हुन्न होइन, क्वालिटी चाहिँ छैन यसमा, तर सस्तो सामानहरू छोटो समय चलाउनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसमा जम्मा ऊ छन् होइन, जे किने पनि। पानी पर्दैछ सिमसिम सिमसिम पानी परेर हामी चाहिँ यस्तो चाहिँ म यस्तो हुँदैछु अहिले, टोपी लगाएको होइन। दाइ हाम्रो दाइ एउटा गीत जाओस् न त।
फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, ऊ पर फुललाई पनि देखाउँ।
ल
मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र।
क्या है। ल बाटो पनि खुल्यो।
प्लानिङ भनेको त यो हो नि त।
कति सयौँ वर्षको लागि प्लानिङ गरेर बनाएको यिनीहरूले होइन, कति। ल हेर्नु त, यस्तो हो नि त यार खास। ल 16 Pro Max निकाल्दै हुनुहुन्छ दाइले चाहिँ। आउनु अझै अगाडि, यहाँ अलि अगाडि आउनु न, यहाँ छ। फुलहरू मुस्काउँछन् तिमीलाई देखेर। ल हेर्न सक्नुहुन्छ है, फुलहरू क्या बबाल फुलिरहेको छ है। ओहो के भन्नु र हो यो त फुल पैँ फुल होइन दाइ यो दाइ। ला ला ला। यो ठाउँमा चाहिँ हामी अस्ति हिउँ पर्दा पनि आएको थियौँ, पानी पर्दा पनि आउँछौँ, मैले फुल फुल्दा पनि आयौँ होइन। दाइ पनि हुनुहुन्छ साथमा भने आज अरू भाइहरू चाहिँ छैनन्, म एक्लै छु होइन। अनि यहाँ चाहिँ फुल एकदमै राम्रो फुलेको छ। यहाँदेखि यता हेर्नुहुन्छ भने यता यस्तो छ है यो फुल फुलेको दृश्य। यो चाहिँ अरू केही होइन, यो साकुरा हो है, साकुरा फुल। हाम्रोतिर चाहिँ यसलाई पैँ फुल भन्छौँ, आरू फुल पनि भन्छ। ल हान्नु फोटो हान्नु, यस्तो पोज दिन्छु म, यस्तो गरेर बस्छु फोटो खिच्ने हो भने। अनि यहाँदेखि चाहिँ परदेखिको बबाल छ क्या यो। फेरि एउटा यहाँनिर पर छ एउटा त्यो थुङ्गे फुल छ क्या, त्यसको चाहिँ म नजिकै गएर खिच्छु होइन। थुङ्गालाई टिपेको रहेछ मान्छेहरूले यहाँनिर। यस्तो के यो, यस्तो हेर्नु त है, यसको थुङ्गा ए कति छ फुलहरू।
खोइ देखाउनु त
अगाडि।
गाइज। गाइज ल है, म चाहिँ विशेष फुल फुलेको ठाउँमा चाहिँ आइपुगेँ। ल ल यहाँदेखि चाहिँ हामी टक्क होइन पुलमा जाँदैछौँ। ए क्यामेरामा त के लाग्यो हौ दाइ? क्यामेरामा चाहिँ हल्का ऊ लागेछ। यहाँ चाहिँ विशेष फुल फुलेको ठाउँ चाहिँ ल यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ भने। यहाँदेखि चाहिँ खास फुल फुलेकोतिर अब हामी जाँदैछौँ पुलमा, पुल एरियातिर यो हो। ए यो त ओल्लो पाटो रहेछ नि त दाइ, यसको पल्लो पाटो जानुपर्छ। हामी चाहिँ हुँदै हुँदै यहाँबाट पल्लोमा जाउँ। यहाँदेखि चाहिँ यस्तो बबाल देखिन्छ कि दृश्य त। ओहो, आज पानी पनि पर्दैछ हल्का हल्का, फुलहरू यस्तो देखिन्छ है। खोला भइहाल्यो। मनोज भन्ने मान्छे यहाँदेखि सिधै पारिपट्टि फोटो खिच्दैछन् साथीहरू भने त्यहाँदेखि पारिपट्टि चाहिँ ल अब गाइसहरू, म चाहिँ आज भने जस्तो सोचे जस्तो अलिक खिच्न पाइनँ है भिडियोहरू, किनकि पानी परिरहेछ नि त, पानी सिर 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 परिरहेछ। अब भोलि पनि छुट्टी छ, अब भयो भने चाहिँ म अर्को लोकेसनमा जान्छु। यहाँदेखि पर गएर चाहिँ फेरि अझै बबाल भिडियो चाहिँ म नेक्स्ट लिएर आउने नै कोसिस गर्छु। आजको लागि चाहिँ यहाँसम्म मैले भिडियो बनाएँ होइन। अनि अरू त त्यस्तै हो, पानीहरू पनि देख्न सक्नुहुन्छ, सिम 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 पानी परिराखेको छ। तर यो ठाउँ चाहिँ एकदमै धेरै राम्रो छ क्या, मान्छेहरू चाहिँ म्युजिक भिडियो सुटिङहरू गर्नलाई अनि भन्छ टिकटकहरू रिल्सहरू बनाउनलाई चाहिँ एकदम यो ठाउँ चाहिँ लोकप्रिय भनौँ, चर्चित नै छ। अनि म पनि अब के कम युट्युब भिडियो बनाउनलाई आएको मान्छे होइन, तर पानीले चाहिँ लास्टै डिस्टर्ब गर्यो आज। ओहो पुरै सिरिरी आइरहेछ है, अनि चिसो चिसो पनि भइराखेको छ। अनि अब चाहिँ म आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु, नेक्स्ट भिडियो म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरू सामुबाट चाहिँ यो भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्दै दाइ र म चाहिँ रुमतिर फिर्छौँ। ओहो क्या मजाले उडिरहेको छ क्या, ओहो हावाले के उडिरहेको, जाउँ दाइ जाउँ। फुलको पातहरू यस्तो मजाले उडिरहेको छ सरर।
परै जानु है, परै टिप्नु होला है। ओके ओके, त्यहीँबाट आउनु। अँ।
ए।